अब पहिला कस्तो हुन्थ्यो मलाई त्यो थाहा भएन। अहिले त अब देश बनाउँछु भन्दै, राम्रो नबोल्ने पनि देश निर्माण गराउँछु भन्दै कुर्सी तानातान गरेका छन्। यस्तै हो भने देश चाहिँ माथि जानुको सट्टा जमिन मुनि जान्छ भन्ने कुरा मैले थाहा।
तपाईँले यस्तो कुरा नगर्नुहोस्। तपाईँ ठुलो मान्छे पल्टिनु भयो भने तपाईँ ठुलोभन्दा पनि सानो हुनुहुन्छ। तपाईँ चाहिँ आफ्नो इमान, इज्जत र पेस्टिज जहाँ छ त्यहीँ गएर बस्नुहोस् भन्ने ल्याइरहे।
अब हामीलाई कहिले के पनि गराउँदैनन्। अब हामीलाई कुर्सी दिए त यसो बुढो भएको मान्छे पेन्सन खाँदै कुर्सी हल्लाउँदै गर्थ्यो होला। अब मान्छे राम्रो नदेखेर हुनसक्छ, उमेरले डाँडा काटिसक्यो, त्यही भएर हुनसक्छ।
जसले चाहिँ नि मलाई चाहिँ नि के कुरा गर्नुहुन्छ, मैले चाहिँ नि म जन्मेदेखि चाहिँ नि प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि म चाहिँ कुर्सी तानेको मान्छे म चाहिँ। त्यसैले चाहिँ नि मैले जति गर्नु नेपालले गरेँ, अब चाहिँ नि माथि गएर पनि नेपालले गर्छु भन्ने मेरो सोच।
तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ? अब शान्ति प्रक्रिया जसरी टुङ्गो जान्छ, अब तपाईँले यसो गर्नु भएन नि। शान्ति प्रक्रिया टुङ्गोमा जसरी हुन्छ कुर्सी जसरी तानातान गर्नु भएन। अब देश कसरी अगाडि बढ्नुपर्छ त्यसरी चाहिँ नि बुझ्नु पऱ्यो भन्ने चाहिँ मेरो।
तपाईँले चाहिँ नि के भन्नुहुन्छ? हामीले चाहिँ नि घर बनाउने बेला कहिले पनि छानो बनाउनु हुँदैन, पहिला जग थाप्नु।
यस्तो क्युटी देखेर मेरो मनको भित्रको ढुकढुकी पनि सुकेर जान्छ। कसम ढाँटेर मरिजान्छु। पहिला पहिला भेट हुँदा सानो थिएँ, अहिले त बढेछे मरे। के खाएको भनेको त त्यसले त बिहान बिहान दुध खान्छ भन्छ फेरि। होइन, के को दुध खानु, यत्रो उमेरको मान्छेले कहिले दुध खान्छ भनेको त भैँसीको दुध खान्छु पो भन्छ।
यो भान्जे बाउ, यो बजारमा क्या यो मोमो खान गएपछि बेलुका घर पुग्दा त सबै पेट फुल्लिएर चाहिँ उदुस र मुदुस हुन्छ क्या हो भान्जे बाउ?
के हुनु मामा, होटलका मान्छे सबैले सोडा हालेर पेट फुलाउने काम गर्छन् रे।
कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो। फतौरी दाम्नीले मलाई तक्रक्कसँगले होटलमा गएर के खाउन भन्थ्यो, भित्र गएर वा चाउमिन खाने भनेको त दाँत सबै झरेर म त पिरो भएर वाइ वाइ भएर धन्नै मरेको म त। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
जुन दिन तैँले मलाई एउटा मान्छे सोचेको थिइस्, तर त्यो दिनदेखि
अहिले के हो समस्या गर्नुहुन्छ? माथि धुर्मुसेको घरमा जानु, एउटा केटी आएर बसेको हुनसक्छ, त्यसलाई गएर बिहे गर्नु भइहाल्छ नि। दक्षिणा चाहिँ हातैमा चढाउनु होला, फेरि बिर्सनु होला फेरि।
ढुक्क भातै भन्छु म। ए आइती यहाँ छिटो आइजान भन्छु म।
ए आमा हो जिग्री बोरो, के साह्रो राम्रो भएको हो रक्षा मैच्याङ त, मलाई त साह्रै मन पर्यो नि। कुरो मिल्छ भने मलाई मिलाइदिनु।
अप्पै त बले घाँस धेरै ओभर नभए बच्चैदेखिको मेरो लभ लाइफ पो मलाई मिलाइदिए भन्छ त, अहिले फडी हानिदिन्छु अनि सकिगयो नि।
ए काका, दसैँ पनि गइसक्यो, यसो कुखुराको मासु खाने होला नि काका?
मेरिया मैनी के भन्छ यसले? तँलाई जहिले मासुको भात मात्रै भन्छ ये। तँलाई दाम्न राम्रो कुरा भन्दा झनै हाँस्छ ये।
यस्तो यार खतरनाक देखिनु भएछ कि हामी तपाईँले देखेछ नि, तर हामीले देखेको छैन कि। तपाईँले यसो मुस्काइरहनुहुन्छ, तपाईँको 32वटा दाँत बनेछ कि 33वटा मिसेछ कि त्यहाँ। नमस्ते हजुर, यस्तो यार हामी तराईको मान्छे यार धोती बनेछ मारेछ कि हामीलाई यार।
हौ लाखे के भन्छ यसले, जम्मै खायो रे, के भनेर खायो यसले, के भन्छ यसले फेरि यहाँ जम्मै ब्याट्री सक्यो रे। ल ल राख त्यहाँ, अहिले बेलुका घोप्टा घोप्टा गाग्री घोप्टालाई फेरि त्यहाँ।
गाउँतिर सबै लाखा पाखा लायो अरे भन्ने कुरा सुने, के हो ठुलोमुखा? यो त कुरा बुझाउनु पर्यो भएन।
भैँसीलाई होइन, बिहानै घाँस नहालेको भैँसीले ब्याउनलाई चाहिँ क्या? यो चाहिँ झुन्डियाको है, रसीले बाँडेर झुन्डियाको।
यो भिडियो हेर्नु भएकोमा धन्यवाद छ।
अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला। अनि रातो बटन हुन्छ नि त्यहाँ सब्सक्राइब गर्न नभुल्नु होला है त।
एउटा कुरा त भुलेको भन्ने बाउ, यो केबाट प्रकाशित हुन्छ कुनै?
के मामा, तिमीलाई त्यति पनि थाहा छैन? नमस्ते भिडियो स्टुडियोको युट्युब च्यानलबाट आउँछ नि। के छ त?
नाइस।